नमस्कार साथीहरु, यहाँहरु सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले 2083 साल असार 17 गते गोर्खापत्र राष्ट्रिय दैनिकमा बुधबार प्रकाशन हुने लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित समसामयिक जीके प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आउनुहोस् ढिला नगरी प्रश्न नम्बर 1 बाट सुरु गरौँ। प्रश्न नम्बर 1 मा भनेको छ G7 को 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर भनेको छ। G7 को 52औं शिखर सम्मेलन सन् 2026 जुन 15 देखि 17 मा फ्रान्समा सम्पन्न भएको थियो। अध्यक्षता चाहिँ फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले गरेका थिए भने विभिन्न 9वटा घोषणापत्र जारी गरिएको थियो, जसमा युक्रेन, मध्यपूर्व, एआई, क्यान्सर र लागु औषध तस्कर विरुद्धको सहकार्य प्रमुख रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 2 मा जाउँ। चौथौं राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भएको हो भनेको छ। चौथौं राष्ट्रिय मिडिया सम्मेलन विक्रमसम्म 2083 असार 6 देखि 7 सम्म बुटोलमा सम्पन्न भएको थियो। सरकारी विज्ञापन सम्बन्धी वर्तमान नीति पुनरावलोकन गरी समानुपातिक तथा मापदण्डमा आधारित विज्ञापन वितरण प्रणाली लागू गर्नुपर्ने माग सम्मेलनले गरेको थियो। 3 महिनाभित्र पाठक दर्शक तथ्याङ्क सार्वजनिक गर्ने र 1 वर्षभित्र स्वतन्त्र लेखा परीक्षण प्रणाली स्थापना गर्ने प्रतिबद्धता जनाइएको थियो। लुम्बिनीलाई विश्व शान्ति तथा सूचना प्रविधिको केन्द्र बनाउन सञ्चार सङ्ग्रहालय र सञ्चार ग्राम स्थापना गर्न तिनै तहका सरकारसँग संयुक्त पहलको माग गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 3 मा जाउँ। दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दी पछिकै विनाशकारी भूकम्प कहिले गएको थियो भनेको छ। दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दी पछिकै विनाशकारी भूकम्प सन् 2026 जुन 25 मा गएको थियो। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसलाई चाहिँ समसामयिक रूपमा सोध्न सक्ने चान्स चाहिँ धेरै रहेको छ, त्यसैले यसलाई सम्झिनु होला। सन् 2026 जुन 25 मा गएको थियो। भेनेजुएलाले सन् 1900 पछिकै सबैभन्दा शक्तिशाली भूकम्पको सामना गरेको छ। क्यारेबियन तटीय सहर मोरोन नजिकै 10 किलोमिटरको कम गहिराई 7.2 र 7.5 म्याग्निच्युडका दुई ठुला भूकम्प गएको थियो। भूकम्पले तटीय राज्य ला गुइरा सबैभन्दा बढी तहस नहस भएको थियो। अमेरिकी संस्था USGS का अनुसार यस भूकम्पमा परी दशौं हजार मानिसले ज्यान गुमाएको हुन सक्ने अनुमान गरिएको छ। तपाईहरुलाई चाहिँ यो डेट सोध्न सक्छ र यो कति रेक्टरको भूकम्प गएको थियो भनेर यो सोध्न सक्छ, त्यसैले यसलाई चाहिँ विशेष ध्यान दिएर पढ्नुहोला। त्यसैगरी प्रश्न नम्बर 4 मा जाउँ। यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको विक्रम सम्वत 2082 को वर्ष गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गरियो भनेको छ। यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट रेणुका नगरकोटीलाई प्रदान गरिएको छ। रेणुका नगरकोटी भनेको यिनै हुन्। त्यसैगरी नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा एपीएफ क्लबकी मिडफिल्डर रेणुका नगरकोटीलाई वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड प्रदान गरिएको छ। यस अवार्डसँगै उनले नगद रु 1 लाख प्राप्त गरेकी छन्। यो अवार्ड नेपाल खेलकुद पत्रकार मञ्चसँगको सहकार्यमा यङ स्टार फाउन्डेसनले गत वर्षदेखि प्रदान गर्न सुरु गरेको हो। यो अवार्ड गत वर्ष प्रीति राईले प्राप्त गरेकी थिइन्। त्यसैगरी प्रश्न नम्बर 5 मा जाउँ। राष्ट्रिय सहकारी महासङ्घ लिमिटेडले नेपालको आयोजना तथा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 कहिले सम्पन्न गरेको हो भनेको छ। यो भनेको विक्रमसम्म 2083 असार 6 र 7 गते सम्पन्न गरेको थियो। आयोजना स्थल भनेको ललितपुरमा भएको थियो। सम्मेलनले 11 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। त्यसैगरी प्रश्न नम्बर 7-6 मा जाउँ। मध्य प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ भनेर भनेको छ। मध्य प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि भनेको 41 अर्ब 13 करोड 86 लाख रहेको छ, जसमा कुल बजेट 41 अर्ब 13 करोड 86 लाख, चालु खर्च 14 अर्ब 66 करोड 32 लाख भनेको करिब 35.64%, पुँजीगत खर्चमा 26 अर्ब 47 करोड 53 लाख जुन 64.36%, आन्तरिक राजस्वतर्फ 11 अर्ब 22 करोड 75 लाख रहेको छ।
त्यसै गरी साझा सङ्कल्पमा मेड इन मधेस समृद्ध प्रदेशको साझा सङ्कल्प भन्ने रहेको छ। त्यसै गरी आर्थिक अवस्थामा हेर्ने भने कुल ग्राहस्थ उत्पादनमा योगदान 13.1%, वृद्धि दर 1.31%, प्रति व्यक्ति आय 934 अमेरिकी डलर रहेको छ। कृषि अभियानमा यो रहेको छ, रोजगारी तथा स्टार्टअपमा यो रहेको छ, शिक्षामा यो रहेको छ भन्ने तपाईँले आफै हेर्न सक्नुहुन्छ। त्यसै गरी महिला कार्यक्रम, डिजिटल सुशासन, अनुशासन तथा कटौतीमा यो रहेको छ भनेर पनि तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा भनेको छ यार्सा गुम्बाको वैज्ञानिक नाम के हो भनेको छ। यार्सा गुम्बाको वैज्ञानिक नाम भनेको कोडिसेप्स सिनेन्सिस भन्ने रहेको छ। यार्सा गुम्बा लेपिडोप्रेभा वर्गको लार्भे किरा सङ्क्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई बर्खे च्याउ र हिउँदे किराको संज्ञा पनि दिइएको छ। यार्सा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्सा गुम्बा बहुचर्चित, बहुमूल्य, बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि यसलाई शक्तिवर्धक औषधिका रूपमा प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। नेपालमा जडीबुटीको नामबाट चिनिने यार्सा गुम्बा तिब्बती भाषाको यार्सा कुनभु नामक शब्दबाट अपभ्रंश भई बनेको हो। तिब्बती भाषामा यार्सा कुन्भुको शाब्दिक अर्थ केलाउँदा यार भनेको वर्षा, चा भनेको घाँस, कुन भनेको हिउँद र भू भनेको किरा हुन्छ। यो तिब्बती भाषामा चाहिँ यार्सा गुम्बाको शाब्दिक अर्थ केलाउँदा चाहिँ यार भनेको वर्षा, चा भनेको घाँस, कुन भनेको हिउँद र भू भनेको किरा हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर भनेको छ। मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082बाट लेखक तथा अध्येता रमेश रुछेन राई कृति श्वेत शार्दुल भन्नेबाट प्रदान गरिएको छ, जसको पुरस्कार राशि भनेको 2 लाख रुपियाँ नगद तथा सम्मानपत्र रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 कसलाई प्रदान गरियो भनेको छ। कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 फोटोनलाई प्रदान गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 10, तपाईँको कामले नै तपाईँको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व को हुन् भन्दाखेरि चिनिया धनाढ्य ज्याकमा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 11 मा जाउँ। फिफा विश्वकपको इतिहासमा हजारौँ खेल कुन कुन देशबीच भयो भनेको छ। फिफा विश्वकपको इतिहासमा हजारौँ खेल जापान र ट्युनिसिया बीचमा भएको थियो। सन् 2026 जुन 21 र 21 23 21मा चाहिँ 23औँ विश्वकप अन्तर्गत भएको थियो। त्यसै गरी प्रश्न नम्बर 12 मा जाउँ। विवाहित महिलाले सौन्दर्य प्रतियोगिता विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन् भनेको छ। यो चाहिँ पूजा शाह रहेकी छिन्। प्रतियोगितामा लक्ष्मी बोहराले the Mrs national Platina र अप्सरा सुवेदीले the Mrs national क्लासिकको उपाधि हात पारेका छन्। त्यसै गरी प्रश्न नम्बर 13, फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको हो भनेको छ। फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बित गरेको थियो त भन्दाखेरि सन् 2026 जुन 24 मा गरेको थियो। एन्फा पदाधिकारी बीचको आन्तरिक कलह लगायतका कारण फिफाले एन्फालाई निलम्बन गर्ने निर्णय गरेको हो। त्यसै गरी प्रश्न नम्बर 14 मा जाउँ। जुलाईलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरेको हो भनेको छ। जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा विक्रमसम्म 2083 असार 16 गते गरेको थियो। त्यसै गरी जिल्ला खोप समन्वय समितिको आयोजनामा एक नगरपालिका सहित 7 गाउँपालिका गरी 8वटा स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना कार्य घोषणा गरेको थियो। सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ भनेर भनेको छ। सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि भनेको 37 अर्ब 70 करोड 39 लाख रहेको छ, जसमा आन्तरिक राजस्वहरू 1 अर्ब 72 करोड रहेको छ। बजेटका मुख्य प्रावधान भनेर भनेको छ। यो चाहिँ तपाईँले आफै हेर्न सक्नुहुन्छ। शैक्षिक अभियानमा सानै छु म बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ अभियान चाहिँ टिकापुरमा विज्ञान तथा प्रविधि विश्वविद्यालयमा सञ्चालन गरिएको छ भनेर यहाँ देखाएको छ। स्वास्थ्य, पर्यटन, रोजगार, सुशासन र प्रविधितर्फका सबै दिएको छ। तपाईँले यो चाहिँ आफै हेर्न सक्नुहुनेछ।
त्यसैगरी प्रश्न नम्बर 16 मा जाउँ। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेको छ। यो भनेको सन् 2026 जनवरी 22 देखि कार्यान्वयनमा आएको हो। त्यसैगरी प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर एम्नेस्टी इन्टरनेसनललाई चिनिन्छ। यसको स्थापना सन् 1961 जुलाईमा भएको थियो भने प्रधान कार्यालय भनेको लन्डन बेलायतमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा सहज पुर्याउने लक्ष्य लिएको छ भनेको छ। नेपालमा कहिलेसम्म भन्दाखेरि सन् 2030 सम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा सहज पहुँच पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा जाउँ। विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआईको तेस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआईको तेस्रो शिखर सम्मेलन भनेको सन् 2026 फेब्रुअरी 10 देखि 11 मा पेरिसमा सम्पन्न भएको छ। दुई दिने यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँगै एआई क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञ लगायतको सहभागिता रहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सह-अध्यक्षका रूपमा उपस्थित भएका थिए। पहिलो सम्मेलन भनेको सन् 2023 बेलायतमा भएको थियो, दोस्रो सन् 2024 दक्षिण कोरियामा भएको थियो भने तेस्रो 2025 फ्रान्समा भएको थियो। यसपटक चिनिया एआई मोडेल डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनका बीच यो सम्मेलन आयोजना भएको थियो। तेस्रो सम्मेलन भनेको सन् 2025 फ्रान्समा भएको थियो। यसपटक चिनिया एआई मोडेल डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना क्षेत्रमा ठूलो परिवर्तनबीच यो सम्मेलन आयोजना भएको थियो। पेरिस एआई सम्मेलनले आम प्रयोगकर्तालाई एआईमा स्वतन्त्र, सुरक्षित र भरपर्दो पहुँच प्रदान गर्ने, वातावरण मैत्री एआई विकास गर्ने र प्रभावकारी एवं समावेशी एआईको सुनिश्चित गर्दै यसको विश्वव्यापी नियमन प्रयासमा जोड दिएको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा जाउँ। विक्रमसम्म 2083 असार 15 गते कतिौँ राष्ट्रिय धान दिवस मनाइयो भनेको छ। विक्रमसम्म 2083 असार 15 गते 23औँ धान दिवस मनाइएको छ। यसको नारा भनेको जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने रहेको छ। विक्रमसम्म 2061बाट मनाउन थालिएको यो धान दिवस। त्यसैगरी पहिलो राष्ट्रिय धान दिवसको नारा भनेको धान नै जीवन हो, राइस is life भन्ने रहेको थियो। नेपालको प्रमुख खाद्य बालीको रूपमा धान रहेको छ भने दोस्रोमा मकै, तेस्रोमा गहुँ, चौथोमा सरी दोस्रोमा मकै, तेस्रोमा गहुँ रहेको छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।